दर्शकवृन्द नमस्कार छ। आज म तपाईलाई ममता काफ्लेलाई हत्या गरिएको विषयमा थोरै कुराकानी आज म गुगलबाट देखाउनेछु अथवा हेर्नेछु। त्यहाँको चाहिँ के कस्तो चाहिँ फोटोहरू उहाँले चाहिँ आफ्नो आइडीमाहरूमा चाहिँ हालेको थियो र आज यसै विषयमा थोरै कुराकानी गर्नका लागि मैले चाहिँ तपाईलाई यो भिडियो बनाएको छु। म चाहिँ गुगलमा जान्छु डाइरेक्ट र ममता काफ्लेलाई चाहिँ उहाँको श्रीमानले चाहिँ मारेको छ हैन, दिएको छ, जो हत्या गरिएको थियो त्यो विषयमा चाहिँ अहिलेसम्म पूर्ण रूपमा चाहिँ तपाईको चाहिँ निष्कर्ष निस्केको छैन। यति बेला म चाहिँ ममता काफ्लेलाई म चाहिँ गुगलमा हान्छु र यसको चाहिँ थोरै म चाहिँ यहाँ चाहिँ तपाईँलाई भिडियोमा गएर हेर्छु। यहाँ देख्न सक्नुहुन्छ ममता काफ्लेको चाहिँ पुरा जीवितै रहेको खुलासा भनेर भनेको छ। यहाँ देख्न सक्नुहुन्छ यस्तो यस्तो न्युजहरू ढालेको छ। ममता काफ्लेको घरमा दोस्रो पटक छापा गर्दा भेटिए ठुलो रहस्य भनेर यो चाहिँ धेरै किसिमका नाना थरीका न्युजहरू यहाँ चाहिँ हाल्नु भएको छ हैन, सार्वजनिक गरेको छ। वास्तवमा के हो त, ममता काफ्ले कहाँ हुनुहुन्छ अहिले, के जिउँदै हुनुहुन्छ या मरेको मारिएको छ या जिउँदै हुनुहुन्छ भन्ने विषयमा खुलासा चाहिँ अहिलेसम्म चाहिँ पूर्ण रूपमा निचोड चाहिँ आएको छैन। जहाँ चाहिँ घरमै चाहिँ मारेर चाहिँ बाथरुमसम्म लग्दाखेरि चाहिँ खुनहरू निस्केको, रगतहरूको जो पुष्टि भएको छ भन्ने कुरा चाहिँ यहाँ चाहिँ न्युजहरूमा सुनिन्छ। र यस विषयमा चाहिँ अमेरिकामा पनि the search for the missing mother भनेर छ। यो चाहिँ एउटा यो माथिको देख्न सक्नुहुन्छ, the search for the missing mother भनेर गरेको छ होइन। यो चाहिँ यसरी चाहिँ खोज्दैछन् चाहिँ अमेरिकामा अहिले चाहिँ अमेरिकन मान्छेहरूले चाहिँ त्यहाँका चाहिँ मान्छेहरूले, त्यहाँका व्यक्तिहरूले चाहिँ यो चाहिँ हराएको आमालाई चाहिँ खोज्नका लागि विभिन्न किसिमका पर्चाहरू तपाईँको पुरै होल अमेरिकामा चाहिँ विभिन्न किसिमका न्युजहरू लगायत अन्य कुराहरूले चाहिँ यसरी चाहिँ प्रत्येक ठाउँ ठाउँबाट उठेका छन्। र यो कसरी भयो त मृत्यु, कहाँ गयो, कहाँ हराइन् भन्ने विषयमा चाहिँ अहिलेसम्म खुलासा।